बादे सुत्नै दिएन यो केटाहरूले त। सुत्दिनँ म केटाहरूसँग गएर सुत्छु। निन्द्रा चाहिँ
ए यार यो केटाहरू यार राति 12 बजीसम्म नै हल्ला गरेर सुत्न दिँदैन, अहिले पनि कहाँ बिचमा भुर्सिन आएको यार। ओ उता जाऊ सुत्नलाई जाऊ।
ए मलाई यता पनि ल्याङ ल्याङ गरेर उता पादेर रातभरि सुत्न दिएन यार, दिमाग खराब भइरहेको छ। सुतौँ आऊ।
या यिनीहरू कति हल्ला गरिरहेको, कति बज्यो र? ओहो 6 पो भइसकेछ। ए उज्यालो भइसकेछ केटा, उठ ल। ओए पदुवा उठ
ओ उज्यालो भइसक्यो केटाहरू, घाम ताम जाउँ बाहिरतिर, घाम ताम जाउँ बाहिरतिर।
उठ।
के बिहान बिहान डिस्टर्ब गरेर यार, उज्यालो भयो। ओहो केटा हो, बिहान बिहान यसो चिसो हावा खान त जानु पर्थ्यो यार, कता जाने हो?
ऊ माथि मन्दिरमा जाऊँ न, त्यहाँ बिहान बिहान पूजा गर्न च्वाक च्वाक केटीहरू आउँछन्।
अहिले चाहिँ सही भने के। ल जाउँ केटा हो,
जाउँ।
ल जाऊ जाऊ।
केटा हो, यो खाली चुरोट मात्र कति खाने, भरेको माल खान पाए नि हुन्थ्यो नि हो।
ल केटा यार, भरेको माल खानलाई त यहाँ पाउनु पनि पऱ्यो नि काठमाडौँमा माल। यहाँ त धेरै गाह्रो छ त, काठमाडौँ जस्तो ठाउँमा त पाउनै गाह्रो छ हामी जस्तोलाई त।
ल केटा हो, मैले एउटा एकदम राम्रो डिलर चिनेको छु, त्यहाँ गएर हामी पैसा उठाएर किनेर ल्याएर खाऊँ न त।
होइन हौ केटा हो, तिमीलाई पुलिसको डर लाग्दैन? यो गाँजा भनेको कति गैर कानुनी हो थाहा छ?
कस्तो डर थियो रहेछ यार, डराएर पनि काहीँ हुन्छ।
त्यही त भने यार, हामी यो चारजना ग्रुपमा सबैभन्दा काम नलाग्ने डराउने त यही मान्छे रहेछ यार, कामै नलाग्ने।
ल ल तिमीहरूलाई मन जे मन लाग्छ गर, म केही बोलिनँ।
ए यो मलाई लास्टै डराइदिइरहेको यार। अब अहिलेको जमाना डराउने होइन कि खाने हो नि होइन, रैला हान्ने हो कि।
त्यही त
मन्दिर जाने केटाहरू होइन, रमाइलो गर्नुपर्छ त्यहाँ। गर्ने हो, केटीहरू पनि आउँछ, त्यहाँ केटीहरू त राम्रो राम्रो च्वाक च्वाक आउँछ अरे कि, त्यहाँ चाहिँ रमाइलो गर्नुपर्छ आज।
ल मन्दिर त यहीँ रहेछ, ल आइपुग्यो।
ओ मन्दिर त यहीँ रहेछ, ल यहाँ आइसक्यो। यो गणेश मन्दिर होइन त?
हो, यो गणेश मन्दिर हो भन्छन्।
जाउँ त नि अब मन्दिरमा जाउँ, पूजा पूजा गरौँ। खोइ त केटाहरू, केटीहरू कोही छैन त, कहाँ जाने अब?
यहाँ चौधरामा गएर गफ गरौँ न।
हो
ल त्यहाँ
हे यार बिहान बिहानै यो केटाहरूले के लफङ्ग तालसँग हिँडाएको यार, मन्दिरमा केटी आउँछ भने होइन, खै त केटी?
ए सधैँ आउँथ्यो, आज आएन त मैले के गर्नु त यार।
ए केटाहरूलाई खालि केटीकै मात्रै कुरा आउँछ यार। जाउँ बरु कता यसो जाउँ, कोठातिरै गएर खानासाना बनाएर खाउँ हो।
ए के कोठा जानु हो, जाने नि होटेलतिर।
जाउँ जाउँ।
ल केटाहरू होटेलमा छिरौँ अब।
जाउँ जाउँ ल जाउँ जाउँ।
ए सब्जी ल 4 गिलास रक्सी हाल्नु है।
ल ल
ल हस् हस्।
जाँदैछ है।
यो रक्सी मात्रै खाएर भएन हौ, म त गाँजा खान नपाएर म त पागल होला जस्तो भयो।
अब हाम्रो भाग्यमा त यो लोकल रक्सी त हो नि, अब काम गरौँ भने काम छैन, पैसा छैन, यो पनि खान्न पाइरहेको त भइसक्यो साथी।
अब एउटा जब चाहिँ गर्नै पर्ने साथी हो, भाडा तिर्न नसकेर गाउँबाट पैसा मगाउनु पर्ने अवस्था आइसक्यो, तनाव भइसक्यो यार।
ए यार त्यसको लागि त काठमाडौँमा जब भ्याकेन्सी छँदैछ नि हौ, 25-30 हजारको त जहाँ पनि जब पाइहाल्छ नि।
जब भ्याकेन्सी होइन हो, ठग भ्याकेन्सी हो, तिमीहरूलाई के थाहा?
अहिले आएर यो मान्छे मलाई एकदम राम्रो लाग्यो क्या, ठिक भन्यो तिमीले। अहिले अब 7-8 हजार पहिले लिइहाल्छ, फर्म भर भन्छ, कहिले के भन्छ, त्यसपछि फेरि जाइमा ट्रेनिङ भन्छ, के भन्छ, पैसा त्यत्तिकै खान्छ। यो ठगै हो।
ल अरू कुरा यस्तै हो, एक गिलास चाहिँ थप्नै पर्यो।
है म त झ्याप भइसक्यो केटा हो।
खाने नि झ्याप हुने गरी हो नि त। ए ल्याउनु साउजी अर्को पनि थप्नु।
ल ल हुन्छ हुन्छ।
ए साउजी कति भयो हाम्रो हिसाब?
जम्मा 650 भयो। ल केटा 650 निकाल नि त, खान खायो तिमीहरूले अब दिनु त पऱ्यो नि।
ल अब मसँग त छैन, ल मिलाएर दिउँ है।
मसँग त झन् छँदै छैन,
यार केटाहरू पैसै नहुने रक्सी खानु खोज्छ यार, रक्सी खाने पैसा छैन, मै लिनुपर्ने भयो यार।
हामीसँग त छैन।
अब
लास्टमा
लिनु साउजी, उठ्यो केटा हो।
बोतलको पानीले आँखा चम्काइ शनिले खेर गयो ठुलो पानी।
गयो पानीले।
कसो हो केटा हो?
सही हो।
ओहो के हो केटा हो पारा तिमीहरूको, पुरै दिउँसै खाएर डल्ला भएर बसेर।
को करायो? को कराउने?
गाउँको भाइ चिनेन कस्तो केटाहरू,
को भाइ? हामी चिन्दैन, हामी त्यहाँ झ्यापमा छ भाइ। हामी भाइ हो कि दाइ हामी चिन्दैन।
थेत्तेरिका केटाहरू खत्तमै भएछ नि।
को केटा यिनीहरू उठाएर हान्ने हो? को सुतिरहेको ठाउँमा आएर ल्याउने गरी को गाउँको भने को?
गाउँको भाइ चिनेन को हो यहाँ ल्याङ नगरौँ। ल ल हो को हो यहाँ ल्याङ गर्ने?
को म चिने हो? म चिने हो मलाई?
ल गाउँको भाइहरू भाइलाई नचिन्ने यार, कस्तो केटाहरू।
काठमाडौँ बसी भनेर के हिरो बने?
केटाहरू काठमाडौँ आएपछि हामीलाई बिर्सिएछ भनेपछि होइन, चिन्दै नचिन्ने भएछन् केटाहरू। गाउँको केटाहरू ठिक रहेनछन्, मलाई ठिक लागेन।
ए म त भाइ भएर यार दाईहरूलाई सिकाइरहेको छु यार।
को हो यो हाम्रो सिकाउन आउने? को हो यो?
ल त्यहाँ छिमेकीको अङ्कलको छोरो होइन त म।
को अङ्कल सङ्कल चिन्दिनँ आज हामी। कहाँको अङ्कल?
ल ल नचिने म लागेँ त्यसो भए केटाहरू बसा हो खाएर।
बस भाइ बस, हाम्रो भाइ रहेछ बस ल यहाँ बस। हामी अब होटलतिर गएर फेरि खानुपर्छ अहिले। सल्लाह गरौँ बस न। कहाँको हो भाइ?
हेर केटा हो, केटाहरू काठमाडौँ आएर बिग्रिएछन्। बाबुआमाले बिचरा त्यत्रो दुःख गरेर छोराहरू काठमाडौँ आएर पढ्छन् भनेर पैसा पठाइरहन्। केटाहरू यसरी फुर्मास गरेर पैसा रक्सी खाएर हिँड्न हुँदैन नि त केटाहरू।
अहिले चाहिँ भने सही बात गर्यो है, क्या टेन्सन भयो।
हो यार, लास्ट टेन्सन भयो यार यो सुनेर त।
हो दाइ, तपाईँले एकदम मनको कुरा भन्नुभयो। के गर्नु दाइ, अब यस्तै भयो, के गरेर अगाडि बढ्दा राम्रो होला दाइ?
अब सुनौँ केटा, अब यो यसरी खाना खाएर हल्लिएर हिँडेर काम छैन केटा हो। केही जब गर हो, केही अब यसो यताउति जब खोज्दै खोजा हो, जब गर हो। बरु आफैले केही सक्छ भने अलिअलि खर्च गरेर भए पनि यसो केही गर्ने काम गर हो। बिचरा बाबाआमा बुढा भइसक्यो, बाबाआमा कति दुःख गरिरहन् गाउँमा हेर केटा हो। नखाम भनेर हुँदैन क्या केटा हो, खानै छोडिदिया हो क्या अब बिस्तारी। बरु एकैचोटि छोड्न नसकेला बिस्तारी छोडा हो, तर यसरी बिग्रेर हिँड्नु हुँदैन। बाबाआमा के आश गरिरहन्, आफूहरूले आशै माया माऱ्यो केटाहरू।
हो दाइ, अब हामी छोड्छौँ, तपाईँले भन्नुभयो।
तपाईँको कुराले मलाई आँखामा आँसु आयो दाजु। अब हामी यस्तो कुलतमा लाग्ने छैनौँ, अब हामी सबैलाई नखान सिकाउँछौँ।
हो, हामी सबै सिकाउँछौँ।
हो खानु हुन्न है।
ल अब ल जाऊँ न केटाहरू।
ल दाइ, अब आज हाम्रैतिर बसौँ है, यतै बरु बसेर यतै खाना खाऊँ, यतै बसौँला।
ल केटाहरू तिमीहरूको रुम देखिहाल्यो, मेरो चाहिँ काम छ, अब जब गर्न जानुपर्छ, अब जब छ गर्नु परिहाल्यो। केटाहरू अब यसरी बिग्रेर हिँड्ने काम नगर है। अब बिग्रेर हिँडेको देखेँ भने नि बुवा मम्मीलाई गएर भनिदिन्छु नि त बिग्रेछन्, खत्तम भएछन्। म पनि कहाँ सब्रेको हो नि, खालि केटीसँग भनेर गर्लफ्रेन्डलाई भेट्नु पर्यो एकचोटि। हेलो, कता हो कान्छी? ए ल ल ल, म आइहालेँ ल।
टेन्सन